अफिस मन्त्रालय।
र हतियार भनेको स्टेरिङ हुनको लागि।
भुटानले तपाईँ व्हाइट लेन्स ल्याउनु
धेरै कुराहरू गऱ्यौँ, धेरैचोटि धेरै बस्यौँ, तैपनि हाम्रा मागहरू, हाम्रा भनाइहरू, हाम्रो चाहिँ एकदम अपेक्षा गरेको जस्तो हामीलाई चाहिँ पुरै यो अर्कै चाहिँ ग्रहको मान्छे जस्तो, अर्कै अनाधिकृत जस्तो हिसाबले जुन खालको चाहिँ प्रयत्न चाहिँ गरियो, त्यसको चाहिँ एउटा साङ्केतिक सिम्बोलिक रूपमा चाहिँ हामी चाहिँ यो आज चाहिँ तपाईँहरूलाई यो र्यालीसहित हामी चाहिँ यो ज्ञापन पत्र दिन आइरहेका छौँ। बिहान हामी मुख्यमन्त्रीलाई चाहिँ सचिव सबैलाई फोन हान्यौँ, हामीले जस्ट 5 मिनट हामी चाहिँ मुख्यमन्त्रीज्यूलाई नै चाहिँ हातमै बुझाउँ भन्दाखेरि टाइमै छैन, एकदमै छैन भन्नु, ठिकै छ, हामी अर्कै ग्रहका मान्छे रहेछौँ, आपत्ति भएन होइन। पछि पनि मैले 2 बजे पनि कन्ट्याक्ट गरेँ, विडम्बना हामी त्यो गर्न सकेनौँ। त्यसको लागि चाहिँ अब सम्बन्धित अब यो तालुगड्डाको जिम्मा हजुरले सम्हाल्नु भएको छ, त्यस कारण चाहिँ यो हजुरलाई नै यो हस्तान्तरण गरेर यसको समस्याको चाहिँ निराकरण हजुरको चाहिँ पहलबाट हुनेछ भन्ने अपेक्षासहित यो चाहिँ ज्ञापन पत्र यहाँ है।
शनिबारभित्र भएन भने
ल
आइतबारबाट सुनवाई भएन भने आइतबारबाट सबै गण्डकी प्रदेशभरिका गाडी चाहिँ घर ग्यारेज गरेर चाहिँ बन्दको आह्वान गर्छौँ।
शनिबार राति 12
बङ्गलादेश चाहिँ नबनाउनु होला।
पब्लिक ट्रान्सपोर्टमा हजुरले हेराइ चाहिँ अलि अर्को
अहिले हामी बाहिर
धेरै चाहिँ चोटि अन्तर्संवादहरू गऱ्यौँ होइन, अझै पनि छौँ, अझै पनि संवादको उसमै छौँ। आशा छ साँच्चै यो गण्डकी प्रदेशमा यहाँ जति सचिव भइरहँदा, भौतिक योजना मन्त्रालयको सचिव भइरहँदा साँच्चै यो प्रदेशमा पब्लिक ट्रान्सपोर्टले एउटा साँच्चै एउटा नयाँ खालको एउटा रूपरेखा तयार गरोस् भन्ने हाम्रो अपेक्षा। यो हामी सबै यहीँ गण्डकी प्रदेशमा चाहिँ बस्ने, भोलि तपाईँ हाम्रो भाइ छोरा आमा बुवा सबै पब्लिक ट्रान्सपोर्टमा हिँड्दा सर त्यो खालको अनुभूति गर्न पाउने त्यो खालको नीति बनोस् भन्ने शुभकामना पनि हामी दिन चाहन्छौँ। र हामी धेरै चाहिँ अन्तरङ्ग चाहिँ संवादहरू गर्दै आयौँ, भोलिका दिनमा पनि हामी त्यो गर्दै जाने चाहिँ इच्छा चाहिँ हाम्रो छ। त्यस कारण चाहिँ यो पब्लिक ट्रान्सपोर्टलाई व्यवस्थापन गर्ने, राम्रो बनाउने सवालमा यहाँको पनि भूमिका चाहिँ महत्त्वपूर्ण छ। र त्यसै कारणले हामीले धेरैचोटि हामी यहाँसँग संवाद गऱ्यौँ र हामी आज चाहिँ ज्ञापन पत्र चाहिँ मुख्यमन्त्री कार्यालयमा बुझाएर बोधार्थक रूपमा यो मन्त्रालयमा चाहिँ हाम्रो तालुगड्डामा बोलाउन आइरहेका छौँ। आशा छ यहाँले यसलाई गम्भीरतापूर्वक लिएर यो समस्या निराकरण चाहिँ गर्ने प्रयत्न गर्नुहुनेछ भन्ने भनाइसहित यो चाहिँ यहाँलाई हस्तान्तरण गर्छ।
शनिबारसम्मको म्याद छ सर, आइतबारबाट देश ठप्प हुन्छ।
शनिबार बेलुकासम्म अल्टिमेटम छ तपाईँलाई।
आइतबारबाट देश ठप्प हुन्छ।
शनिबार बेलुका 11:59 जानुभन्दा
यसो दुई शब्द
होइन, आजको आन्दोलनको बारेमा जान आज
पहिला नै समस्या समाधान हुनु पर्यो, अदरवाइज त्यसपछि छलफल गर्छु भनेर छलफल हुँदैन।
हजुरको दुई शब्द।
होइन, यस्तो
बनाइदिने चाहिँ
यदि व्यवस्था भएमा सातै प्रदेश चाहिँ ठप्पै गर्ने चाहिँ हाम्रो योजना
होइन, एकछिन होइन, आजको आन्दोलनको सन्दर्भमा सचिवले जानकारी
सातै प्रदेश है फेरि।
सातै
गराउनु हजुर अफिसभित्र हुनुहुन्छ।
के हुन्छ भने हजुरको मरेपछिको औषधि के काम लाएर, औषधि के काम ला, मर्नुभन्दा पहिला उपचार गर्नु पऱ्यो।
हाम्रो 1500 ट्याक्सी छन्, एकैछिन 1500 ट्याक्सी, लगभग 1000-1200 हाम्रा गाडी धेरै हामी उनीहरू सहित आएका छौँ।
हामी चाहिँ साङ्केतिक रूपमा चाहिँ आज र्यालीसहित आएका छौँ।
आज हामीले एकदम शान्तिपूर्ण तवरबाट गरेका छौँ। यसलाई चाहिँ हजुरहरूले चाहिँ नजरअन्दाज गरेर यिनीहरू को हुन् र के हुन् र भन्ने कृपया हजुरले नसोचिदिनु होला। यो एउटा साङ्केतिकमा त यति ठुलो चाहिँ बृहत रूप लिएको छ भने अब यसको 2 दिन पछिको चाहिँ कस्तो होला भनेर हजुरहरूले एकदम गम्भीरतापूर्वक लिइदिनु होला। साधारण अनुरोध गर्दछु।
शनिबार र शुक्रबार चाहिँ तपाईँहरूले बिदा लिन पाउनुभयो भने
प्लिज सचिवज्यू।
दोस्रो
टुङ्गाइदिनुहोस्।
हजुर यसो दुई शब्द यसो।
सचिवज्यूले दोस्रो बङ्गलादेश बन्द गर्ने चाहिँ टोकाइदिनु।
सचिवज्यू, अब शुक्रबार शनिबार भयो नि ओभर टाइम गरेर काम गरेर भने टुङ्गाइदिनु पर्यो। अब किनभने हामी जनतालाई आन्दोलन बाटो नबनाइदिनुहोस् होइन।
हस् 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 हस्।
हामीलाई आशा छ हाम्रो बालुक मन्त्रालय यही हो।
धन्यवाद।
हजुर। तर कानुनी दायराभित्र ल्याएर होइन। त्यस कारण चाहिँ अहिले आएको नयाँ प्रविधि छ, प्रविधिसँग हामी भाग्न खोजेका होइनौँ। त्यो प्रविधिले चाहिँ पब्लिक ट्रान्सपोर्ट नै एउटा राम्रो चाहिँ गरोस्, छाप छोडोस् भन्ने हाम्रो चाहना हो। त्यति हुँदा हुँदै पनि हामीले नेपाल सरकारले बनाएका ऐन नियम कानुनहरू मान्दै गर्दा, प्रदेश सरकारले बनाएका ऐन नियम कानुनहरू मान्दै गर्दा र त्यसलाई अझ परिष्कृत ढङ्गले अगाडि बढाउँ, यहाँको पब्लिक ट्रान्सपोर्टलाई राम्रो गरौँ, यहाँ सबै तपाईँ हामी सबै बस्ने हो भन्ने हिसाबले हामी भन्दै गर्दा पनि कतिपय उसमा बुँदाहरूमा विगतमा हाम्रा असहमति हुँदाहुँदै पनि त्यसलाई सुधार्दै गर्दै जाने सवालमा चाहिँ हामी एउटा संवाद सहित हामी वार्ताको टेबलमा बस्यौँ। एउटा खालको छलफल एकदम सहमतिका साथ हामी अगाडि बढ्यौँ। तर अहिले केही समयपछि, केही समयको बिचमा हामी धेरै अन्तरङ्गसँग चाहिँ संवादहरू गऱ्यौँ। त्यो संवादहरू गर्दै जाँदा पनि हाम्रा मागहरूको विषयमा गण्डकी प्रदेश सरकारले चाहिँ पुरै व्यवस्था गरेर व्यवसायलाई पुरै बाइपास गरेर स्टेक होल्डरलाई पुरै बाइपास गरेर जसरी एकाङ्की रूपमा चाहिँ यो नियम विपरीतका गाडीहरूलाई एउटा नीति नियम नबनाइकन जसरी छत्ताछुल्लो रूपमा छाडा रूपमा छोडेर जसरी सञ्चालन गर्न खोजिरहेको छ त्यसमा मात्रै हाम्रो आपत्ति हो। त्यस कारण चाहिँ यो विषयमा यहाँको तर्फबाट यहाँको चाहिँ उसबाट पनि हामीलाई यो समस्या हलको लागि यहाँले पनि आफ्नो खालको प्रयत्न गर्नुहुनेछ। हामी प्रेस मिट गऱ्यौँ अहिले 1 बजे र हामीले आइतबारसम्मको हामी चाहिँ शनिबारसम्मको दिएका छौँ। आइतबारदेखि फेरि हामी गर्छौँ। हामी अहिले साङ्केतिक रूपमा मात्र शान्तिपूर्ण रूपमा हाम्रा सवारी साधनहरू केही सवारी साधनहरू चाहिँ हामी र्यालीका साथ हामी आएका छौँ। मुख्यमन्त्री कार्यालयमा बुझायौँ, भौतिक मन्त्रालयमा पनि बुझायौँ। यहाँलाई चाहिँ यहाँ चाहिँ यहाँको हाम्रो चाहिँ अभिभावक यहाँ यो यातायात व्यवस्थापन समितिको अध्यक्ष नै हजुर, त्यस कारण हजुरको तर्फबाट पनि एउटा खालको चाहिँ पहल कदमी हुन्छ भन्ने आशाका साथ हामी यो ज्ञापन पत्र बुझाउन आवश्यक छ।
हस्, तपाईँहरूले दिनुभएको यो ज्ञापन पत्रलाई सम्बन्धित सरकारलाई समक्ष ध्यानाकर्षण गराउने र आवश्यक सहযোगिता गर्ने काम गर्छ।
हस्।
रात साँझ केही नभनिकन, हुरी बादल असिना केही नभनिकन हामी अनवरत रूपमा लागिरहेका छौँ। र अहिले हामी त्यही सन्दर्भमा सङ्घीय सरकार, स्थानीय सरकार, प्रदेश सरकार स्थापना गर्ने सन्दर्भमा यातायात व्यवसायीहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। चाहे 2017 सालको आन्दोलन होस्, 2027 साल, 47 साल, 2062, 63 सालका आन्दोलनहरूमा यो देशको राज्य सत्ता परिवर्तन गर्ने सन्दर्भमा, निरङ्कुश राजतन्त्र अन्त्य गर्ने सन्दर्भमा यातायात व्यवसायहरूको अत्यन्तै महत्त्वपूर्ण भूमिका छ। र यातायात व्यवसायको ढाडमा टेकेर टाउकोमा हान्ने काम यो देशका राजनीतिक दलहरूले आज मात्रै होइन, हिजो हामी राजनीतिक दललाई के च्यालेन्ज गर्न चाहन्छौँ र के चुनौती दिन चाहन्छौँ भने यातायात व्यवसायको निजी लगानीबाट पेसा व्यवसाय गरिरहेका यातायात व्यवसायहरूलाई जिस्काउने काम नलगाइयोस्, जिस्काउने कुचेष्टा नगरियोस्, त्यो चेतावनी दिन चाहन्छौँ हामीहरू। हामी कसैसँग आग्रह पूर्वाग्रह राख्ने पक्षमा छैनौँ। हामी यसको कानुन मान्छौँ, यो देशको राज्य सत्ता मान्छौँ। हामी यो मान्दै गर्दा हामी यातायात व्यवसायहरूलाई सिद्ध्याउने गरी अहिले दुई पाङ्ग्रे र चार पाङ्ग्रे सवारी साधनहरूलाई यात्रु बोक्ने गरी सवारी ऐन 2049 को दफा 8 को 2 र दफा 12 को 1 को बरखिलाफ हुने गरी दुई पाङ्ग्रे र चार पाङ्ग्रे रातो प्लेटका सवारी साधनहरूलाई प्रदेश सरकारले यात्रु ओसार पसार गर्न दिने एउटा जुन कुचेष्टा गरेको छ, यो कुचेष्टा कुनै पनि हालतमा पुरा हुने छैन भन्ने कुरा म चाहन्छु। हामी कसैसँग आग्रह पूर्वाग्रह गर्दैनौँ। यातायात व्यवसायको आन्दोलन यो देशको राज्य सत्ता परिवर्तन भएको कुरामा पनि हामी प्रदेश सरकारलाई स्मरण गराउन चाहन्छौँ। हामी कसैसँग कुठाराघात गर्दैनौँ। हामी यो पेसा व्यवसाय आफ्नो निजी लगानी गरेर यो पेसा व्यवसाय गरिरहेका छौँ। कसैसँग आग्रह पूर्वाग्रह हाम्रो छैन। हाम्रो पेसा व्यवसाय गर्न पाउनुपर्छ, मात्र हाम्रो मान्यता हो। यो मान्यतालाई कोही प्रदेश सरकार, सङ्घीय सरकार, स्थानीय सरकारले चुनौती दिन्छ भने हामीले सरकारहरूलाई परिवर्तन गर्नका निम्ति पनि हाम्रो यो शक्ति प्रदर्शन हो भन्ने कुरा आजको एउटा स्याम्पलिङ मात्रै हो। शनिबार बेलुकासम्ममा हाम्रा मागहरू सम्बोधन भएनन् भने 13 गतेबाट हामी गण्डकी प्रदेश अनिश्चितकाल बन्द गर्छौँ। मार्फत हामी सरकार परिवर्तन गर्ने कुराको सन्दर्भमा गर्ने कुरा स्मरण गराउन चाहन्छु। र धेरै कुराहरू बोल्नुभन्दा पनि यो घामको बेलामा यहाँहरूले जुन सहयोग र समर्थन गरेर आउनु भएको छ, त्यसको निम्ति यहाँहरूलाई हार्दिक आभार एवं कृतज्ञता जाहेर गर्न चाहन्छु। र म मजदुर सङ्गठनका नेताहरूको तर्फबाट संयुक्त रूपमा सबैलाई समय अभावको कारणले समय उपलब्ध गराउन सकेनौँ। मैले स्वतन्त्र मजदुर सङ्गठनका अध्यक्ष विष्णु केसीलाई छोटो सबै सङ्गठनहरूको तर्फबाट आफ्नो
यो चर्को घाममा आफ्नो पेसा व्यवसाय स्वतन्त्र मजदुर सङ्गठन लगायत श्रमिकहरू, स्वरोजगारहरू, यातायात व्यवसायीहरूलाई ढाड सेक्ने गरी अथवा यो पेसा चल्नै नसक्ने गरी जुन ऐन कानुनहरू परिवर्तन गरेर यातायात मजदुरको लगानी, यातायात व्यवसायको लगानीमाथि जुन कुठाराघात गर्ने काम भइरहेको छ, त्यो कामका निमित्त स्थगित गर्नका निमित्त, खबरदारी गर्नका निमित्त हामी आज उपस्थित भएका छौँ। हामीले ज्ञापन पत्र बुझाइसकेका छौँ र यहाँका मुख्यमन्त्री, प्रदेश सरकारका मुख्यमन्त्रीलाई भनिसकेका छौँ र यहाँका भौतिक पूर्वाधार यातायात मन्त्रीलाई हामीले भनिसकेका छौँ, यदि यातायात श्रमिकको, यातायात व्यवसायको र यातायात स्वरोजगारहरूको समस्याप्रति गम्भीर नहुने हो भने, यो समस्या समाधान गर्नका निमित्त उत्तरदायित्व नदेखाउने हो भने हामी यातायात मजदुरहरूको, यातायात व्यवसायको शक्ति प्रदर्शन हुनेछ र त्यो शक्ति प्रदर्शनले यहाँहरूको राजनीति अथवा यहाँहरूको यात्रामा परिवर्तन दिन्छ भन्ने कुराहरू यहाँहरूलाई भन्न चाहन्छु र साथीहरूलाई म अनुरोध गर्न चाहन्छु, हाम्रो यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र सर्वोच्च यातायात महासङ्घले एउटा नारा तय गरेको छ। त्यो नाराको आधारमा हामी अब दुई दिन हामी पर्खिने र हेर्ने पक्षमा छौँ, पर्खिने र हेर्ने पक्षमा छौँ र हाम्रा मुद्दाहरू सम्बोधन भएनन् भने, हाम्रा जायज मागलाई सम्बोधन गरिएन भने हामी फेरि आइतबारदेखि पूर्ण रूपमा हाम्रो मजदुर सङ्गठनको सहयोगमा, समर्थनमा हामीले यो गण्डकी प्रदेशभरि, विशेष गरी यो गण्डकी प्रदेशको राजधानी कास्की जिल्लामा हामीले उथल पुथल हुने गरी अथवा यसो भनौँ यातायात व्यवसायलाई घरमा राखेर या आफ्ना पेसा व्यवसायलाई घर ग्यारेजमा राखेर हामीले शून्यतामा परिणत गर्नेछौँ यो जिल्लालाई र त्यसपछि हुने परिणामको जिम्मेवारी यो प्रदेश सरकारले लिनेछ। यातायात मजदुर यातायात व्यवसायलाई जिस्काउने काम नगरियोस्, यो मौरीको गोलोमा ढुङ्गा हान्ने काम नगरियोस्। यदि त्यस्तो हुन्छ भने यातायात मजदुरहरू आफ्नो पेसा व्यवसायलाई थामिराखेर हिजो जसरी परिवर्तनका निमित्त हामी सडकमा उत्रिन पर्यो, फेरि यो अवस्था परिवर्तन गर्नका निमित्त सडकमा उत्रिन नपर्यो।
र अब हामीले के सोचेका थियौँ भने प्रदेश सरकार बनिसकेपछि प्रदेश सरकारले कमसेकम यातायात व्यवसायीसँग समन्वय गरेर नीति तथा कार्यक्रमहरू अथवा यहाँका ऐन कानुनहरू बनाउँदाखेरि हामीसँग पनि सहकार्य हुन्छ भन्ने हामीले सोचेका थियौँ। र केही समय अगाडि हाम्रो नियमावली आयो। त्यो नियमावलीमा हाम्रो 17वटा बुँदामा हाम्रो रिजर्भेसन थियो र हामीले छलफल र बहसबाट यसलाई समस्या हल गर्नुपर्छ भनेर हामी मन्त्रालयमा दिनदिनै हामी धाइराखेका थियौँ। तर त्यो विषयमा हामी दुईचोटि मात्रै हामी छलफल गऱ्यौँ र त्यसलाई विषयान्तर हुने गरी अरू विषयमा प्रवेश नगरिकन जसरी मन्त्रालयले रातो प्लेटका सवारी साधनलाई पनि निर्बाध रूपमा रोड पर्मिट जारी गरी सञ्चालन गर्न दिने भन्ने जुन कार्यविधि ल्याउँदैछ, जहाँ कि छलफलकै चरणमा होला अहिले, त्यो भएको हिसाबले यसको विरुद्धमा आज हामी सबै सडकमा उत्रन पर्ने हाम्रो बाध्यात्मक स्थिति सिर्जना भएको छ। तर अहिलेको स्थितिमा के हो भने हामीले सरकारसँग एप्सबाट हामी सञ्चालन गर्छौँ भनेर हामीले माग पनि गरेको हो, हामीले नगरेको होइन। हामी एप्सबाट पनि सञ्चालन गर्छौँ, मिटरबाट पनि सञ्चालन गर्छौँ, तर भाडा समायोजन गरिदिनुहोस् हामीले बारम्बार भन्यौँ, तर मन्त्रालयको तर्फबाट यसलाई सुनवाई भएन। त्यो भइसकेपछि अहिले हामीसँग कुनै पनि समन्वय नगरी जसरी रातो प्लेटलाई वैधानिकता दिने काम मन्त्रालयको तर्फबाट हुँदैछ, यसको हामी घोर भर्सना गर्छौँ।